Good morning Thurju. And आजको चौथो दिन चाहिँ हामी थुर्जुबाट दुधपोखरीको लागि अहिले कति 1:35मा, ठ्याक्कै 1:35मा हामी बस्ने ठाउँबाट दुधपोखरीको लागि हिँड्यौँ। हो त्यहाँ चाहिँ लाइनैसँग जाँदैछ। यहाँ चाहिँ कुशोल र म चाहिँ यता पछाडिबाट हिँड्दै अब तिनीहरूलाई भेटाएर नुहाएर आज चाहिँ फर्केर तप्रोमा गएर बस्ने हो। है हो अगाडि अगाडि चाहिँ पुरै मान्छेहरू जाँदैछ। 12 बजीदेखि त्यहाँ थुर्जुबाट हिँड्न थालेको, 12 बजीदेखि चाहिँ थुर्जुबाट हिँड्न थालेको मान्छेहरू। अहिले चाहिँ 1:45 भएको छ, 1:45। चाहिँ कुहिरो लागेर अगाडि अगाडि गएको चाहिँ लाइट अलिअलि देखिरहेछ। अनि हामी चाहिँ अलि बिचतिर आएको, 1:30 बजीतिर आएको, अहिले चाहिँ 1:45 भयो। अनि हामी चाहिँ अब अगाडि अगाडि जाँदैछौँ। ल
ल यहाँ चाहिँ एउटा बोर्ड रहेछ थुर्जुबाट जाँदा, अनि दुधपोखरी चाहिँ माथि रहेछ, अनि उता जाने बाटो चाहिँ मनाङ जाने बाटो।
कोसिस गर्ने हो। दुधपोखरीमा चाहिँ पहिला सिरुङ गाउँको मान्छेहरूले धुप हालेर बल्ल अरू मान्छेहरू नुहाउनु पाइन्छ अरे। त्यही भएर चाहिँ हामी बिस्तारै जाँदैछौँ। सिनेमेटिक्स मुरला यति धेरै मान्छेहरू छ। ओभरटेक गर्ने बाटो छैन, अब बिस्तारै गइन्छ यता चाहिँ। ल अगाडि यहाँ म यहाँ ल
यहाँ चाहिँ ओभरटेक गर्ने बाटो यस्तो छ है चाहिँ, र ओभरटेक गर्दा पनि झाडी झाडी हिँडेर जानुपर्छ। मान्छे हिँड्ने बाटो एउटा मात्र रहेछ, अनि त्यही भएर चाहिँ हामी ओभरटेक गर्दै जाँदा र झाडी झाडी हिँड्दै जाँदैछौँ।
अहिले हामी चाहिँ अब लगभग लगभग दुधपोखरीको नजिक आइपुग्यो। ओ फर्स्ट पार्टी त्यहाँ गएर बसिरहेको रहेछ, हेमन्त ग्रुप होला त्यो पार्टी। हामी दोस्रो ग्रुप चाहिँ यहाँ छ। अरूहरू चाहिँ धेरै पछि छ, धेरै पछि धेरैले ओभरटेक गर्यो हामीभन्दा। अनि अगाडि आएको पार्टी सबलाई छोडेर हामी चाहिँ दोस्रो ग्रुपमा छौँ। पहिलो ग्रुप चाहिँ त्यहाँ गएर बसेको छ, हामी चाहिँ दोस्रो ग्रुप हो।
ल है हामी चाहिँ फाइनल्ली दुधपोखरी आइपुग्यो। हामी चाहिँ दोस्रो ग्रुपमा दुधपोखरी आइपुग्यो भने पहिलो ग्रुप हेमन्त ग्रुप आएछ। हामी 1:35मा आएको, 3:40 भएछ, भनेपछि ठ्याक्क 2 घन्टा 2 घन्टा 5 मिनट लागेको रहेछ। अनि यहाँ चाहिँ हाम्रो केटाहरू आएर यहाँ धुप बाल्दै रहेछ, यिनीहरू नुहाइ धुवाइ पनि गरिसकेको रहेछ। अब चाहिँ हामी पनि नुहाएर हामी पनि धुपसुप बालेर पूजा गर्ने हो यहीँ। यहाँ चाहिँ एकदमै जाडो थियो, त्यही भएर चाहिँ म चाहिँ 3 चोटि मात्रै डोली भएर निस्किन्छु।
धेरै अग्लो त छैन है।
ओ छु आइज त छिटो है, आइज न अशोक।
उता उता गर्नु नै।
ओ छु
पक्कै आएको त
कति फुस्किन्छ क्या।
Last one. ए धेरै यसरी बस्नु न यार, टाउको पनि डुबन।
टिन्जु डुब्की हान्नु, टिन्जु डुब्की।
ल है म चाहिँ अब नुहाइ धुवाइ गरेर यहाँ म सोल्टीहरूले यहाँ देउराली बनाएर राखेको रहेछ, त्यहाँ चाहिँ धुपसुप बाल्नको लागि रेडी छौँ। अनि अब धुपसुप बालेर धुप बालेपछि यहाँ दर्जा पनि बाँध्नुपर्ने रहेछ, अनि दर्जा पनि बाँध्ने हो। त्यसपछि यो धुपमा के हो पिठो हाल्नुपर्ने रहेछ, अनि हेमन्त सोल्टीले दिएर मैले त्यहाँ पिठो पनि हालिदियो।
खोलिसक्यो त मैले
उतै पुगौँ हामी त।
कहाँ उता पुग्ने, मर्ने हो क्या?
मर्दैन।
हैट, म त गङ्ग्रेर मर्छु, यहीँ हान्छु म त यहीँ।
यो चाहिँ एकदम लोकल टपरी बनाएको। ल यो चाहिँ हाम्रो फलासदर गाउँपालिका अध्यक्ष श्री सूर्यप्रसाद गुरुङज्यूको नाममा। ल है त जान्छ।
ल हाम्रो सुरेश सरको है, यो सुरेश सरको नाम। ल ल ल ब्ल्याकले ल यता हेर केटा, ब्ल्याकको जाँदैछ है। दुबो बनाउन क्या उजालो न त चाहिँ या के ngelo छ यहाँ सुहाउन क्या। ऊ मेरो झन् पुरै सुतेछ यार ब्ल्याकको, ऊ मेरो झन् पुरै सुतेर गएको उता ऊ। अब पानी भर्न लागेको क्या दुध पोखरीको है, त्यही भएर। हामी चाहिँ नुहाएर फर्किसक्यो यो खरी। ल गाइस मिठो सुनफुल रहेछ यहाँ माराइटा। ओहो यस्तो मिठो बास्ना रहेछ यो पनि ताल्ने झार जस्तै। आमामा क्या मिठो बास्ना सुगन्ध। ओहो पहिरो यस्तरी गएको रहेछ है साथीहरू। यो बाटोमा चाहिँ पहिरो अघि बिहान राति राति आएको बेलामा चाहिँ यो खासै देखेको थिएन। अहिले बिस्तारै उज्यालो उज्यालो भएछ, यहाँ पुरा पहिरो गएको देख्यो। यहाँ चाहिँ ताल छ, त्यो तालबाट आएको हो। त्यहाँ पुरै कुहिरो लागेछ त्यो तालको माथि माथि चाहिँ।
अनि आउँदा
त्यहाँ सर खाना त्यही बुढो बासा छाउने बास दिए नार छाने चाहिँ यता सारी भर्खर खाना त्यहाँ ताल छाने यो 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 त यो भयो साले यहाँ यहाँ सारी कि ताप्रा किन्नु खै त्यहाँ खानु नि ठुल्ले ए क्या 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 म।
सर ऊ ए हुनु अरे। खाना पियाउँदै खबर लु के अरे।
ए गाइस बाटो चाहिँ खतरनाक रहेछ।
बिहान त आकाशमा गरेर हिँडे जस्तो लाग्थ्यो, अहिले त खुल्लो भएको रहेछ, डर लाग्दो रहेछ बाटो।
हैट आमा बाटो त खतरा छ त है। बिहान त अँधेरो अँधेरोमा जसो तसो आइयो, अब जाँदाखेरि भ्यू हेर्दै जाऊँ भनेर क्या उज्यालै भइएछ। ल है गाइस अब के गर्ने, टाउको सेभ करते हुए होइन हामी चाहिँ उइ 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 आँखा बाटो पनि हेर्नु पऱ्यो, यताउता पनि हेर्नु पऱ्यो। बाटो खतरा छ,
मासु समाति बाटो छ।
दामी छ है बाटो। अब यता देखाइन्छ है भ्यू चाहिँ कस्तो छ ऊ। यहाँ
त्यो त पहिला दामी थियो, अहिले त सब पुरे
सुकेछ है, हिजो बगेको त्यो हो,
सुकेछ, पुरे रहेछ, सब सुकेछ।
पुरै रहेछ क्या नि।
यस्तो यस्तो
काँदा कोनी मुलो वा ए यस्तो हुने रहेछ। ओहो बाटो त अघि बिहान आउनु त जस्तो तसो आइएको थियो, भिरको बाटो थियो, ओभरट्याक गर्दै आएको यस्तो बाटोमा नि पुरा, यस्तो बाटोमा नि पुरा।
त्यो फल किन भएको भने एउटा पुजारी त्यहाँ धुन आएको थियो अरे,
भ्रमण त हामी हो कि भाग्दै आएको हुन्छ।
अँ
अनि उसको लट्ठी छोडेर अनि उसले सर्पको धारण गरेर तल ल्याएको अरे।
अँ के अरे पुजारी पूजा गर्न आउँदाखेरि के छोडेको थियो अरे?
आफ्नो लट्ठी के
अँ आफ्नो लाठी त्यहाँ छोडिदिएको अरे।
ऊ त्यहाँ अनि फर्केर जानु मिल्दैन नि त।
ए दुध पोखरीमा? अँ फर्केर जानु मिल्दैन अँ दुध पोखरीमा।
अनि उसले सर्पको धारण गरेर आएको,
ए अनि चप्पल र झाटन लिन जाँदा के भएको अरे?
सर्पको धारण गरेर ल्यायो नि, ल्यायो नि।
ल्यायो ल्याउन त?
मैले त्यो डकुमेन्ट्री हेरेर बुझ्नु थाहा पाएको क्या।
अच्छा यसको डकुमेन्ट हेर्नुभएको? यसको डकुमेन्ट यस्तो रहेछ नि, हाम्रो खेमे राजाले पनि भन्नुभयो भर्खरै। एउटा पहिला जमानामा चाहिँ एउटा पुजारी पूजा गर्न आउँदाखेरि चाहिँ दुध पोखरीमा एउटा आफ्नो लट्ठी छोडेर फर्केको रहेछ। दुध पोखरीमा के छ भने आफूले छोडेको सामान लिन जान मिल्दैन भन्ने चलन छ। त्यही भएर चाहिँ पुजारीले आफ्नो शक्तिले गर्दा त्यो लट्ठीलाई चाहिँ सर्प बनाएर चाहिँ यस्तो खराङ कुरुङ खराङ कुरुङ गरेर चाहिँ यहाँ आइपुगेको रहेछ, यहाँ ल्याएर राखेको रहेछ। त्यही भएर चाहिँ यहाँ पुरै यस्तो भएको रहेछ सर्प जस्तै। डकुमेन्ट यस्तै रहेछ यहाँ। यहाँ ठ्याक्कै उता खाने खाएर फेसबुक गर्नु क्या हो त्यो दुध पोखरी दिएको
तमुदी लर यार।
ठिकै उयोसँग ल खोइ यहाँ निम्प्रा पूजामा बस्न तले आएको जना कास ताल यहाँ बल त्यहीँ पहिलोचोटि हो अन्जरकाले यसो तालो ngero छानेर यो बिनागा ल त्यहाँ छाजाने यहाँ क्या के छ फ्रेस फ्रेस गर्छौँ क्या छाजाने है।
हे तली तोलनल दिने दुध पुग्रे सानी निल पुदिने। तल आदि रे बा।
ल ल हामी त्यहाँ आएर तालो ngero छानेलाई छोडेर युल्दै भयो। गुरुङ अफिसियल भ्लगमा आउने भयो हामी चाहिँ चल्दै हामी है बिस्तारै।
ल हामी चाहिँ अब दर्शन गरेर यो सुन्दर मनोरम दृश्यहरूको अवलोकन गर्दै हामी अब थुर्जु आइपुग्न लाग्यो।
हाय हाय
थुर्जुमा चाहिँ फाटै फाटै छ, एकदम रमाइलो।
बिस्तारै यस्तरी यस्तरी सानो सानो गरेर लगेर घरमा लगेर मार्नुपर्छ।
अनि यो चाहिँ हिजो राति हामीले लिएर आएको शिरधुप हो। शिरधुप चाहिँ हिजो हामीले यो हाँगासँगै लिएर आएको थियो। अनि यो चाहिँ अब पत्ता पत्ता टिपेर लगेर सुकाएर धुप हाल्ने हो।
ठिक छ ल ल है सरहरू, ल है 5 स्टार होटललाई छोडेर जाँदैछौँ हामी है। 5 स्टार होटलमा अब रात जसो तसो कटाइयो है। ल सर ल
हो नि त, सँगै बसियो।
ल ल ल लाग्यौँ नि त नि है। ओइ जाउँ चल एउटा बाई बाई गरेको भिडियो जाउँछ नि त थुर्जुलाई सोल्टी। Bye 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 थुर्जु।
सोल्टी
बाई बाई।
ल है त गाइज, थुर्जुलाई छोडेर हामी चाहिँ आज कहाँ पुग्ने रे हामी आज सोल्टी?
थुर्जुबाट अब के भन्छ ताप्रो पुग्नुपर्छ।
आज ताप्रो पुग्ने भन्छ, पुग्छै पुग्दैन होला है। अहिले हामी
अब केटाहरूको हिँडाउनु पर्छ।
9 बजे हिँडेको छ। अब भरे ताप्रो पुग्नु त पुग्छ भन्छ, कति बज्छ थाहा छैन है त। ल ल, चाहिँ यहाँ चाहिँ हाम्रो गाउँकै केटाहरू हो, हामीभन्दा एक दिन अगाडि आएर यहाँ ठाउँ खोजेर यहाँ टेन्ट लगाएर बसेर रहेछ। यिनीहरू पनि जानको तयारीमा छ होला, टेन्सन भत्काइछ है त। त ए समय त नहर्छु आयाम हिजो अब हिजो खलो राजन खेला भयो।
ल हामी चाहिँ अब थुर्जुबाट फुर्जु देउराली आइपुग्न लाग्यो।
यहाँ टेन्ट लगाएर जुन तानेर
अनि यसको साइडमा चाहिँ एउटा हिजोको मेलुङ्गे भन्ने छ, अनि त्यहाँ चाहिँ हेर्नुहुन्न भनेर मैले चाहिँ अहिलेसम्म हेरेको छैन, हेर्न नहुने ठाउँमा नजरै नलगाऊँ भनेर। र हाम्रो केटाहरूले चाहिँ निधारमै पर्छ, मैले त हेऱ्यो हेऱ्यो भन्दै थियो केटाहरूले, मैले चाहिँ हेरेको छैन। ल है त अब चाहिँ भिडियो त फुर्जु देउराली पुगेपछि मात्रै आउँछ।
हामी चाहिँ अब खोलाबाट ताप्रो जाँदैछौँ। यति बेला कति बज्यो? 2 बज्न लागेछ। हामी चाहिँ 2 दिन गरेर माथि पुगेको, अब चाहिँ एकै दिनमा तल ताप्रो पुग्ने हो। प्रिलीमा चाहिँ भेन्डीकोट रहेछ हाम्रो सिङ्दी गाउँलेको भेन्डीकोट हो। कुकुर चाहिँ गोठमा छ अरे। है गाइज, ल भेन्डी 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 भेन्डी, ओइ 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 सारा सही त है। हामी चाहिँ भेन्डीकोट क्रस गर्थ्यौँ। ए गोठमा जान्छौँ है त, गोठमा छ अरे अस्तिको भोटे कालो कुकुर, त्यो अस्तिको भेन्डीकोटको त्यो भोटे कुकुरको जनताहरू हो योहरू जनताहरू।
त्यसरी आउनु।
ल है गाइज, हामी चाहिँ यो प्रिलीबाट पनि अझै अगाडि बढ्यौँ। प्रिलीमा चाहिँ हाम्रो सिङ्दी गाउँलेको भेन्डीकोट रहेछ। हामी आउने बेलामा यहाँ चियापान गराएर मात्रै पठाउनु भयो, चिया पिएर जानु भन्नुभयो। माथि छ भेन्डाहरू। है गाइज है, चाहिँ पानी परेर अहिले यही त यस्तरी हो क्या, पानी परेछ पारिपट्टि खोला बगेछ। प्रिलीमा सिङ्दी गाउँलेको भेन्डीकोट रहेछ, पस गाउँलेको त भेन्डीकोट पनि छैन अहिले त। है है, यहाँ प्रिलीमा चाहिँ सिङ्दी गाउँको भेन्डीकोट छ, माथि खोलामा चाहिँ भुजुङ गाउँलेको भेन्डीकोट छ, त्यसमा चाहिँ थुर्जुमा गएपछि चाहिँ सिउरुङ गाउँको भेन्डीकोट छ। तर पस गाउँलेको कहाँ छ? छैन अरे। अनि यो पस गाउँलेको चाहिँ ठाउँ ठाउँमा एउटा त्यो के अरे बोर्ड पनि टालेको छैन कि। अब सबै ठाउँ ठाउँमा चाहिँ सबै गाउँलेले चाहिँ यता ताङतिङ, यता सिक्लेस, यता भुजुङ, सिङ्दी, यता सिउरुङ भनेर सबैको ठाउँमा बोर्ड टालेको छ। तर पस गाउँलेको जग्गा हो भनेर कुनै ठाउँमा पनि यो बोर्ड टालेको देखेको छैन मैले चाहिँ। आज चौथो दिन ताप्रो जाँदैछौँ। ताप्रो जानको लागि अझै पनि 2 घन्टा जति लाग्छ होला। हामी के अरे अघि बिहान 1 बजे उठेर 1:30 बजीतिर माथि दुध पोखरी गयो। अनि फेरि 2 घन्टाको उकालो चढेर नुहाइधुवाइ गरेर फेरि 2 घन्टा झऱ्यो। अनि त्यसपछि खानासाना खाएर फेरि पुरा 2 दिन हिँडेर गएको बाटो एकै दिनमा आज ताप्रोमा पुग्ने भनेर हामी बिहान 9 बजी खाना खाएर हिँडेको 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 छ, अहिलेसम्म कन्टिन्यू हिँडिरहेको छ। अहिले 7 बज्न लागेको छ, अझ 8 9 12 घन्टा लाग्ने रहेछ, 9 बजी पुग्छ होला बल्ल। अनि एकदम थाकिरहेको छ यहाँ खुट्टाको त यहाँ तल पैतल्लाको छाला गए जस्तो छ। बुढी औँलाहरूमा त अस्ति फोका उठेको थियो, अहिले त हिँड्नै नमिल्ला जस्तो अवस्थामा पुगिसकेको छ है। लङ ट्रेकिङ सबसे एक त निन्द्रा पुरो, अनि एक त धेरै हिँडेपछि हाम्रो खेमे राजा बिचरा हिँड्दा हिँड्दै निन्द्रा लागेछ अरे, हामीले पनि त निन्द्रा लागिरहेछ, ए खुट्टा दुखिरहेछ। हामी चाहिँ बिहान 9 बजी हिँडेर अहिले 9:30 बजे, लगभग 12.5 घन्टाको यात्रापछि हामी बल्ल ताप्रो आइपुगेछौँ।
यो चाहिँ ताप्रो फाँटको अहिलेको मर्निङ भ्यू। अनि हामी चाहिँ अब अझ गाउँ जाने हो, अझ गाउँ पुग्ने गरी जाने हो। हाम्रो गुरुहरू चाहिँ हिजो हिँड्न नसकेर यहाँ आइपुगेको छैन। हाम्रो भाँडाहरू पनि उनीहरूसँग थियो। त्यही भएर हामी चाहिँ गोठ गोठबाट दुधहरू कलेक्सन गर्दै खिर पकाएर खाएर जाने हो। आजको दिन चाहिँ हामी गाउँ पुग्ने हो। आइ ताइ ताइ ठिकै म आइ ताइ बस ल ठिकै। अँ यो ताइको खेल ल ताइ आमा कतिवटा भैँसी बच्चा म भैँसी बच्चा 1 2 3 4 5 8 9 10 वटा चाहिँ म भैँसी बच्चा नि। अब भिडियो भएछ ल। चेस केटा हो है, चेस ल्यायो केटा ल्यायो। मिठो है गाइस, मिठो खिर। खाऊ केटा खाऊ, खाऊ केटा खाऊ।
दुधै दुधबाट बनाएको त अनि यत्रो ऊ त्यो भरि दुध हो त।
हो यहाँ आज खिरसँगै दुध खाने भए दुध पनि छ कि यहाँ
दाइ लास्टमा त्यो काँक्रो निकाल्दैन मलाई।
देखाइमा केटा है। अखै केटा हो।
तिमी हो।
ए बाटोको खाजाको लागि चटपटे बनाउँदैछ है, चटपटे बाटोको खाजाको लागि। ल है आज हाम्रो लास्ट दिन, ताप्रोदेखि पस्गाउँको लागि हिँड्यो। हामीसँग एउटा भोटे कुकुर पनि आएको छ, भोटे कुकुर पनि आएको छ। कसको सम्पर्क गर्नु होला। अब यो हामीसँगै जान्छ, पस्गाउँ पुग्छ। हामी चाहिँ आज आइपुग्यो वापिस, आज आइपुग्यो। अब यहाँबाट चाहिँ टाङटिङ जाने बाटो र पस्गाउँ सिङ्गी जाने बाटो छुट्टिन्छ। यहाँबाट चोप्रो तप्रो हुँदै ए भोटे उए यो चाहिँ हामीसँग थुर्जुबाट आएको है। कसको कुन भेडेको कुकुर हो, पस्गाउँ जान्छ। अब यो चाहिँ कसैले खोज्ने हो भने फाइनल्ली गाइज वापस पलेने आइपुग्यो। पलेने भनेको पले चौतरी, पले चौतरी यो सिङ्गी गाउँले बनाएको धर्मशाला रहेछ यहाँ चाहिँ। अब सिङ्गी गाउँ जाने र पस्गाउँ जाने चाहिँ यहाँबाट छुट्टिन्छ। यताबाट तल चाहिँ पस्गाउँ हो भने यताबाट चाहिँ सिङ्गी जान्छ। अस्ति दुध पोखरी जाँदा भन्दा दुध पोखरीबाट फर्किँदा सामान धेरै भइगयो कि, किनभने अब दुध पोखरीबाट फर्किँदा दुध पोखरीको पानी ल्याएको छु स्पेसल्ली, त्यस्तै गरी लेकबाट सिरधुप अनि निर्मुसी अनि तलनिर लेकतिरको फुलहरूसँगै गोठबाट चाहिँ यति धेरै छुर्पीसँगै घिउ दुध सबै पठाएको छ। त्यही भएर चाहिँ दुईवटा ब्याग फुल फुल भएर यसरी बोक्दै आइरहेछौँ है हामी चाहिँ। म चाहिँ एकदम दुईवटा ब्याग धन्दै भिडियोमा भेटाउने चल्थ्यो ल। फाइनल्ली खुमेर आइपुग्यो। हामीभन्दा पहिला आएको पार्टीहरू त यहाँ आइसकेको खुमेरामा यहाँ आएर खाजा खाँदैछ। हामी त अहिलेसम्म केही खाएको छैन है, पानी बाहेक। फाइनल्ली खुमेर आइपुग्यो गाइस। फाइनल्ली हामी चाहिँ हाम्रो गाउँको स्कुलमा आइपुग्यो। अझ चाहिँ घर पुग्छ पाँचौँ दिनमा। ए यहाँ जुगलले यति सोटो बाटोमा पानी परेर छोटो बाटोमा कति धेरै जुगलले सतायो। अब खुट्टैभरि जुत्तै।
ल फाइनल्ली गाउँ आइपुगेपछि चाहिँ ह्याप्पी एन्डिङ गर्दै।
ल हामीले काँक्रो पनि चोरेर ल्यायो है, काँक्रो चोरेर ल्यायो।
धन्यवाद छ, धन्यवाद छ। ल काँक्रो चोरेको है म हो, एउटा मैले चोरेको, एउटा सोल्टीले दुईटा।
बियर पनि केस। आज लास्ट दिन है, आज चाहिँ मिठो है मिठो। अब माथि फाइभ स्टार होटलमा बसेर आइयो।
अब
अब यहाँ चाहिँ हामी अर्ग्यानिक, लोकल अर्ग्यानिक यहाँ छ।
अर्ग्यानिक लोकल काँक्रो
ल है मिठो है मिठो।
नसिंहबाले काँक्रो हान्थ्यो।
भयो।